है अब होइन किन त्यही दिन होइन, मैले त्यस्तो हो भने त मैले हिजो भनेको थिएँ नि त।
गाउँबाट आएको सर है, समस्या भएर हो है।
ब्याङ्कमा लगेर दिन्थेँ नि त मैले भनेर।
तपाईँले पैसा लिन मिल्छ?
त्यो त उहाँ सर छ नि भने अब मैले कुरो गरेँ, अब भित्र सरहरू छ, गोविन्द सरलाई पनि बुझायो
कोसँग? सरलाई पनि बुझाउनुपर्छ, बुझाउनु त्यो पैसा गोविन्द सरलाई पनि बुझाउनुपर्छ। तपाईँले
त्यो त त्यो उ गरिन्छ
बाँड्नु भएको दुईजनाले हो? कति कति बाँड्नु भएको? तपाईँले मात्रै होइन, तिनजनाले बाँड्नुहुन्छ हो?
होइन
ल भन्नुहोस् त, को कोलाई बाँड्नुभयो तपाईँले? उहाँले त भन्नुभयो त तिनजनाले बाँडेको भन्नुभयो।
हो सर
कहाँ भन्ने त्यो सेता रहेको हो।
अर्को चाहिँ सरले हो, सरले पनि खानुभयो?
हजुर सर, मैले
मैले गर्नुहोस् भनेको छैन सर, होइन भने होइन भन्नुहोस् है, मैले तपाईँलाई जबरजस्ती केही गरेको छैन।
होइन
घुस खानुभयो, तर तपाईँले मात्रै खानुभयो कि खानु भएन?
छैन
तपाईँले मात्रै खानु भएन। को कोलाई बाँड्नुभयो घुस?
तिनजना।
तिनजना, उहाँ र उहाँ, होइन त?
मैले भनिदियो भने ऊ हुन्थ्यो होइन, त्यही दिन होइन, मैले त्यस्तो हो भने त मैले हिजो भनेको थिएँ नि त।
म गाउँबाट आएको सर है, समस्या भएर हो है।
त्यही भएर ठिकै छ, 5,000 फेरि म उठै भइदियो, अब के हाल्छ।
अनि किन माग्यो? अनि भागभन्डा गरे हो? को कसलाई दियो? लिया हो तपाईँहरूले? हँ, के हो? उसले लिने, तपाईँहरूले बाँड्ने?
घुस लिने काम, घुस माग्ने काम यसो छेउमा गएर खुलेआम भइरहेछ। तपाईँ यहाँ सीसीटीभी राखेर के के राखेर बस्नु भएको छ? तपाईँ के हेरेर बस्नु भएको छ? कि तपाईँको यसमा मिले मात्र छ स्वीकारोक्ति?
त्यस्तो गर्लान् भन्ने मैले कल्पनासम्म पनि गरेका थिइनँ।
कल्पनासम्म गर्नुभयो। मालपोतका कर्मचारीले यति गर्लान् भनेर कल्पना गर्नुभएको थियो नि तपाईँ मालपोतका।
मैले हिजो सुन्नुहोस्, त्यही कुरा मालपोतको कर्मचारीले यसो गर्छन्,
हामी भनेको अब गरिब जनताहरू हो, अब सरकारको ट्याक्स तिरेर हजुरहरूले चाहिँ अब तलब पाउनुभएको छ होइन, हामीले सरकार।
लाज लाग्दैन, शरम लाग्दैन?
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। मालपोत कार्यालय कास्कीका कर्मचारीले घुस खाए। मालपोत कार्यालय कास्कीका कर्मचारीले घुस खाए। एकजनाले लिए, तिनजनाले बाँडेर खाए। कार्यालय परिसरभित्रै हात हाती खुलेआम रूपमा कास्की मालपोतमा घुस खाने गर्छन् त्यहाँका कर्मचारी। त्यसको उदाहरण आज कार्यक्रममा पेश गर्न गइरहेका छौँ। त्यो रकम हेर्दा सानो देखिन्छ, त्यो रकमलाई पनि तिनजनाले भागभन्डा गरेर बाँडेर खाएका छन्। सरकारी कर्मचारी घुस खानको लागि कतिसम्म गिर्छन्, कतिसम्म पायो भने पनि छोड्दैनन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण आजको कार्यक्रममा तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। त्यो रकम हेर्दा एमाउन्ट त सानो होला, तर भ्रष्टाचारको यो प्रवृत्ति जुन छ त्यो निकै ठुलो छ। यस विषयमा हामीले रिपोर्टिङ गरेका छौँ। अब केही विद्वानहरूले हाम्रो आलोचना गर्ने गर्नुहुन्छ, हामीलाई भन्ने गर्नुहुन्छ कि देशमा भइरहेका ठुला ठुला भ्रष्टाचारहरू, ठुला ठुला अनियमितताहरूको चाहिँ भण्डाफोर गर्न नसक्ने, सानातिना घुसको मात्रै रिपोर्टिङ गर्ने भनेर भन्नुहुन्छ। थाहा छ मलाई, हामीले देशमा भइरहेका ठुला ठुला नीतिगत भ्रष्टाचारका विषयमा रिपोर्टिङ गरेका छौँ। यही कार्यक्रममा सबै गर्न सकिएन, सबैको तथ्य प्रमाण पुगेन, पुर्याउन सकिएन, प्रमाण सङ्कलन गर्न सकिएन, त्यसको लागि म क्षमा चाहन्छु। यो देशको एउटा सञ्चारकर्मीको नाताले देशमा भइरहेका ठुला ठुला अनियमितता र भ्रष्टाचारहरूको प्रमाण सङ्कलन गर्न नसकेका कारण रिपोर्टिङ गर्न नसकेकोमा एउटा सञ्चारकर्मीको रूपमा म क्षमा चाहन्छु। तर हामीले त ठुला ठुला भ्रष्टाचार मात्रै हो रिपोर्टिङ गर्ने, सानातिना गर्दैनौँ भनेर हाम्रो कार्यालयमा सूचना दिन, जानकारी दिन, म पीडित भएँ, मसँग घुस मागियो भनेर आएका सेवाग्राहीलाई त्यो सानो पैसा त दिनुहोस्, त्यो घुस त दिने हो, घुस दिनुहोस्, हामी यसमा रिपोर्टिङ गर्दैनौँ, त्यो घुस दिइदिनुहोस् भनेर पठाउन सकिँदैन। भ्रष्टाचार भ्रष्टाचार नै हो, भ्रष्टाचार अपराध हो। एमाउन्टको कुरा ठुलो कुरा होइन। एमाउन्ट एउटा व्यक्तिसँग लिएको एमाउन्टलाई हेर्दा सानो देखिए पनि दैनिक रूपमा यही किसिमले भ्रष्टाचार भइरहँदाखेरि एक दिनमै उनीहरूको कमाइ हामीले कल्पना गरेको भन्दा माथिको हुन्छ। सम्बन्धित सेवाग्राहीलाई सबैभन्दा सुरुमा प्रस्तुत गर्न गइरहेका छौँ। हामीसँग प्रमाणसहित हाम्रो कार्यालयमा आएर सेवाग्राहीले घुस खाएको, कर्मचारीले घुस खाएको विषयमा जानकारी गराउनको लागि, त्यस विषयमा गुनासो गर्नको लागि हाम्रो कार्यालयमा आइपुगेका छन्। भएको के थियो, कसरी थियो भन्ने कुरा सम्बन्धित सेवाग्राहीलाई सबैभन्दा सुरुमा प्रस्तुत गर्न गइरहेका छौँ। त्यसपछि यस विषयमा रिपोर्टिङ गर्नको लागि तपाईँलाई हामी लिएर जानेछौँ मालपोत कार्यालय कास्कीमा। यहाँबाट सुरु गरौँ। भएको के थियो भन्ने कुरा हामी उहाँबाटै सुन्छौँ। नमस्कार, स्वागत छ यहाँलाई। शुभ नाम यहाँको?
टकबहादुर सार्की,
मालपोतमा कामको लागि जानुभएको थियो होइन त? घर कहाँ हो तपाईँको?
लमजुङ।
लमजुङबाट आउनुभएको कास्कीको मालपोतमा।
हजुर,
के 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 भयो मालपोतमा, के कामको लागि आउनुभएको थियो भन्नुहोस् त?
म चाहिँ त्यहाँ जग्गा रोक्का गर्नको लागि श्रेष्ठ निकाल्नु पर्ने रहेछ सर होइन। मालपोतमा चाहिँ श्रेष्ठ निकाल्नको लागि गएको थिएँ। त्यसपछि त्यहाँ निकाल्न जाँदा क्रममा चाहिँ त्यहाँको कर्मचारीले चाहिँ श्रेष्ठ निकाल्दा चाहिँ तपाईँको एक ठाउँको जग्गा छ भने 1000 रुपियाँ, दुई ठाउँको छ भने 2000, त्यस्तै तिन ठाउँको 3, चार ठाउँको 4 यसरी लाग्छ भन्नुभयो। मैले त लाग्छ नै होला भने, ठिक छ नि त भने। त्यस पछाडि उहाँले अब जग्गा खोज्नुभयो होइन, अब दुई ठाउँको जग्गा भेटियो भन्नुभयो। त्यो बाहिर गएर चाहिँ टिकट टाँसेर ल्याए भन्नुभयो। मैले लेखापढी गर्ने ठाउँमा टिकट टाँसेर ल्याएँ। त्यस पछाडि चाहिँ उहाँले चाहिँ त्यो टिकट उहाँ टाँसिदिनु भयो होइन। त्यसपछि अनि मैले अझ उहाँसँग सोधेँ, होइन सर यो लाग्ने नै हो र भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो त लाग्छ नि भाइ, होइन त्यस्तो लाग्छ भने तपाईँ ब्याङ्कमा गएर चाहिँ भाउचर लिएर आउनु नि त भन्नुभयो। त्यस पछाडि म ब्याङ्कमा गएँ सर होइन। ब्याङ्कमा जाँदाखेरि उहाँ चाहिँ ब्याङ्कमा चाहिँ फर्म भर्नु पर्दो रहेछ। अनि मैले सोधेँ होइन कति लाग्छ यो श्रेष्ठ निकालेको भन्दाखेरि, होइन तपाईँ वहीँ सोधेर आउनु, अब 10,000 पनि लाग्न सक्छ, 15,000 पनि लाग्न सक्छ भनेर भन्नुभयो। त्यस पछाडि चाहिँ मैले चाहिँ यहाँ केही गडबड भइरहेको जस्तो लाग्यो। अनि मैले फेरि उहाँ पहिलोको कर्मचारीनिर गएर अनि सर ठिकै छ सर लिनु पैसा भनेर भित्र गएर भन्दाखेरि उहाँ चाहिँ बाहिर निस्केर पछाडि जानु खोज्नुभयो होइन। त्यहाँबाट मैले चाहिँ यो गलत नै भइरहेछ भन्ने थाहा भए चाहिँ मैले भिडियोहरू गर्न चालु गरेँ मोबाइलमा। अनि
पैसा लिनलाई चाहिँ उहाँ पछाडि उठेर, चेयरबाट उठेर बाहिर निस्किनु भयो पैसा लिनलाई,
हजुर पछाडि अफिसबाट कार्यालयबाट निस्केर चाहिँ पछाडि लग्नुभयो।
पछाडिपट्टि लगेर पैसा लिए कर्मचारीले।
हजुर, उहाँले चाहिँ अब एक ठाउँको जग्गाको लागि 1000, दुई ठाउँको 2000 भन्नुभएको थियो।
कति पैसा लिए?
मैले चाहिँ सर अब समस्या छ म गाउँबाट आएको भन्दाखेरि चाहिँ ठिकै छ नि त 500 रुपियाँ कम देऊ, 1500 देऊ भन्नुभयो। अनि मैले 1500 दिएँ सर होइन। मेरो भनाइ के हो, हजुर सर मैले भिडियो गरेको छु।
सो भिडियो पनि गर्नुभएको छ तपाईँले?
मेरो भनाइ के हो भने सर अब ठिक छ त्यो लाग्ने नै हो भने होइन, त्यो अब सरकारी नियमै छ भने त्यसको मलाई चाहिँ रसिद चाहियो, त्यो चाहिँ अब सरकारी खातामा जम्मा हुन पऱ्यो होइन, त्यो अब सरकारको पैसा हो नि त। उहाँले चाहिँ जेबमा हाल्नुभयो कि। त्यस पछाडि त्यो
रसिद पनि दिनु भएन, उता पछिल्तिर लगेर पैसा लिनुभयो, खल्तीमा हाल्नुभयो।
पैसा लिनुभयो, खल्तीमा हाल्नुभयो,
त्यसो भने सरकारी कर्मचारीले जसरी पैसा लिए भनेर उहाँले भनिरहनु भएको छ, उहाँले भनेअनुसारकै भिडियो समेत उहाँले रेकर्ड गर्नु भ्याउनु भएको रहेछ। यो भिडियो हेर्नुहोस्, मालपोत कार्यालय कास्कीका कर्मचारीले यो घुस हो, यो घुस हो, लाग्ने कुरा हो होइन भन्ने कुराको कुरै भएन। लाग्ने कुरा हो भने ब्याङ्कमा पैसा दाखिला गर्ने हो, खल्तीमा हाल्ने होइन कर्मचारीले। मालपोतका कर्मचारीले घुस लिँदा लिँदैको यो भिडियो सुरुमा हेर्नुहोस्।
फेरि फर्म भर्नु पर्दो रहेछ। अनि
त्यो त पर्छ, पुरै भर्नुपर्छ, त्यही भएर मैले भनेको नि, अहिले झ्याउ ल त्यही भएर तपाईँलाई झ्याउ हुन्छ भनेर मैले भनिदिएको क्या त्यही, किनभने ब्याङ्कमा 2000 रुपियाँ तपाईँको, किनभने अब फेरि आउँदाखेरि पर्दैन नि त। अब जस्तो रोका लिएर आउनुहुन्छ नि, रोका लिएर आउँदाखेरि पर्दैन क्या।
फेरि रोका लिएर यहाँ आउनुपर्ने हो।
ल रोका त यहाँ आउँछ नि, अदालतले पठाउँछ नि त यहाँ, त्यो लगेर देखाउने वकिललाई।
मसँग पैसा थिएन सर, त्यही भएर हो है।
त्यही भएर मैले तपाईँलाई झ्याउ हुन्छ त्यो बुझेर 1500 दिनु नि सर, मुखै हेर्नु 500 होइन।
अलिक मिल्दैन यसमा अलिअलि त्यो हो नि त सर, मसँग छैन कि अब
अब होइन दिनु 2000 रुपियाँ त क्या लाग्छ क्या, कसम हो।
गाउँ,
ल मैले भनिदियो भने ऊ हुन्थ्यो होइन, त्यही दिन होइन मैले त्यस्तो हुन्छ मैले हिजो भनेको थिएँ नि त।
म गाउँबाट आएको सर है, समस्या भएर हो है।
त्यही भएर ठिकै छ, 500 रुपियाँ मुखै हेरिदियो। अब के हान्थ्यो ब्याङ्कमा पनि त्यो झ्याउ हुन्थ्यो क्या, त्यही भएर म यता गर्छु ल भनेको क्या।
ल भयो नि।
ल।
त्यसो भने यो थियो मालपोतका कर्मचारीले घुस लिँदा लिँदैको भिडियो। ब्याङ्कमा दाखिला गर्नुपर्ने रकमलाई मिलाएर, गुपचुप मिलाएर उनले त्यो पैसा आफ्नो खल्तीमा राखे र घुस लिनको लागि कार्यालयको कुर्सीबाट उठेर पछिल्तिर गएर सेवाग्राहीलाई लिएर गएर घुस खाए। यो घुस हो भन्ने लाग्यो तपाईँलाई, त्यसपछि तपाईँले रेकर्ड गर्न थाल्नुभयो, त्यसपछि सिधै आउनुभयो तपाईँ यहाँ।
हजुर, मैले तपाईँसँग कन्ट्याक्ट गरेँ होइन, अनि तपाईँसँगको अफिसमा आएँ म।
यस्तो नि, अब यो यसो त देशमा ठुला ठुला भ्रष्टाचारहरू भइरहेका छन्, ठुला ठुला कमिसनखोरहरू भइरहेका छन्, कमिसनखोरीहरू भइरहेका छन्। अब यो 1500को विषयलाई किन इस्यु बनाएको होला भनेर पनि केही दर्शक महानुभावहरूले भन्नुहोला, उहाँहरूलाई लाग्ला 1500 कुराको कुरा पनि के गरे होला, 1500को कुरा त बुझाइदिएको भए हुन्थ्यो, अथवा 1500को कुरा पनि के इस्यु बनाइरहेको होला जस्तो लाग्न सक्ला। तपाईँलाई 1500 कति महत्त्वपूर्ण पैसा हो अथवा के हो?
1500 भनेको महत्त्वपूर्ण नै हो सर होइन। जसले मेहनत गरेको छ उसलाई थाहा हुन्छ पैसाको किम्मत के छ भन्ने कुरो, उहाँलाई के थाहा होइन, उहाँले त सिधै अब त्यसरी लिनुहुन्छ। हामी भनेको गाउँमा बस्ने एउटा सामान्य किसान हो सर होइन, हामीलाई थाहा छ पैसाको कति महत्त्व छ भन्ने कुरो होइन। 1500 भनेको मेरो लागि धेरै ठुलो रकम हो होइन। ठिक छ, अब यदि सरकारको त्यो राजस्व तिर्नुपर्ने नियम छ त्यो होइन, सरकारको त्यो नियम छ भने म तिर्न तयार छु सर होइन, त्यो हामीले तिर्नुपर्छ, सरकारको चाहिँ खातामा जम्मा हुन्छ भने त्यो हामीले तिर्नुपर्ने हुन्छ। तर त्यो त सिधै उहाँको खल्तीमा गइरहेको छ नि त, त्यो कारणले मलाई त्यसमा चाहिँ शङ्का लाग्यो।
अनि मैले चाहिँ भिडियो बनाएर हजुरलाई चाहिँ खबर गरेको छु।
तपाईँले एउटाको 1000को रूपमा लिने हो भने त्यहाँ गएका दर्जनौँ मान्छेहरूको हिसाबले त, श्रेष्ठ लिन गएका, श्रेष्ठ निकाल्न गएका दर्जनौँ मान्छेको हिसाबले त दिनमा कति कमाइ होला होइन त? हस्, ठिक छ। यो विषयलाई लिएर हामी मालपोत कार्यालय कास्कीमा जाँदैछौँ। तपाईँसँगै हामी मालपोत कार्यालय कास्कीमा जाउँ। ती कर्मचारी को हुन् देखाउनुहोस्। नाम थाहा छ तपाईँलाई?
नाम थाहा छैन सर, मान्छे चिन्छु।
देख्नुभयो भने चिन्नुहुन्छ होइन? कोठा कहाँ हो बस्ने थाहा छ तपाईँलाई होइन? कुन कोठा हो, कुन चेयर हो थाहा छ होइन? ल हेर्नुहोस् जाउँ।
हस्।
यता यहाँ कता हुनुहुन्छ? उहाँ हो। नमस्ते हजुर,
भन्नुहोस् त।
उहाँ नै हो। सरको नाम के हो?
मेरो प्रेमप्रसाद बास्तोला।
घुस खाने काम गर्नुहुन्छ यहाँ बसेर?
गरिदिनु सर मैले।
गर्नुहुन्न? उहाँसँग घुस खानुभयो होइन पछाडि लगेर
होइन सर, यस्तो सर, यो अदालतको आएको थियो, अदालतको रासो तिर्नुपर्ने थियो, उहाँले रासो तिर्नुभएको थिएन। रासो भनेको मैले, अनि रासो उहाँले जानुभएको थियो, ब्याङ्कमा जानुभएको थियो। ब्याङ्कमा गएपछि उहाँले चाहिँ रासो दिनु सकिनँ भन्नु, अनि मलाई 1500 रुपियाँ दिनुभएको थियो, मैले ब्याङ्कमा जम्मा गरिदिनु भएको थिएँ।
जम्मा गरिदिनु भयो? ब्याङ्कमा जम्मा गर्नुभयो?
गरिदिन्छु भनेर राखेको छु, यहीँ राखेको छु मैले, गरेको छैन, गरिदिन्छु भनेर राखिदिएको छु।
खै ल्याउनु न, ल्याउनु त। बाहिर लगाएर पैसा किन लिएको?
होइन
यता आउनुहोस् त तपाईँ।
उहाँले चाहिँ पछाडि
कहाँ लानुभयो हो? कहाँ हो? यता आउनुहोस् त। यहाँ लिएर, यहाँ लिनुहुन्छ पैसा तपाईँले?
हजुर, होइन मैले मागेको उ गरेर मैले भाउचर भरिदिन्छु भनेर मागेको क्या।
यहाँ लिनुहुन्छ पैसा? यहाँ लिनुहुन्छ तपाईँले? भाउचर किन भर्नु भएन त्यतिखेर? भाउचर भर्ने काम गर्नुहुन्छ तपाईँ?
होइन ब्याङ्क बन्द भइसक्यो
भाउचर भरेर बस्नुहुन्छ तपाईँ?
होइन, ब्याङ्कमा लगेर दिन्थेँ नि त मैले भाउचर भरेर।
तपाईँले पैसा लिन मिल्छ?
उहाँले त्यसरी बुझिसकेपछि कि त मलाई भाउचर दिनु पऱ्यो सर होइन, त्यो अनि ब्याङ्कले फेरि मलाई के भन्यो थाहा छ तपाईँलाई?
अरू त तपाईँले ब्याङ्कमा लिन जानुहोस् भन्नु नि।
500 500 सुन्नु न, सुन्नु, 500 तपाईँले खल्तीबाट हाल्नुहुन्छ।
उहीँ सोधेर आउनु भयो
अब उहाँको काम गरिदिनलाई 500 खल्तीबाट हालिदिनुहुन्छ, घरबाट आएर घरको पैसा ल्याएर हालिदिनुहुन्छ उहाँलाई।
म हाल्छु सर, अब म हालिदिन्छु सर।
त्यो भाउचर नभइकन, ब्याङ्कबाट भाउचर नभइकन श्रेष्ठता निकालेर छाप हानेर किन दिएको?
त्यो त उहाँ सर छ नि भने अब मैले कुरो गरेँ, अब भित्र सर हो सर, गोविन्द सरलाई पनि बुझायो भनेको हो मैले।
कोसँग? सरलाई पनि बुझाउनुपर्छ, बुझाउनुपर्छ, पैसा बुझाउनुपर्छ भन्नुहोस् न। गोविन्द सरलाई पनि बुझाउनुपर्छ, पैसा बुझाउनुपर्छ हो गोविन्द सर।
यस्तो यस्तो हो भनेर भन्नुभयो उहाँले, अनि मैले त्यो त त्यो उ गरिन्छ।
होइन, त्यो पैसा गोविन्द सरलाई पनि बुझाउनुपर्छ तपाईँले। त्यो पैसा चाहिँ गोविन्द सरलाई पनि बुझाउनु भयो, बाँड्नु भयो दुईजनाले हो? कति कति बाँड्नु भएको?
तिनजनाले पाँच सय
तिनजनाले 500 बाँड्नु भएको। को कोनीहरू?
कम्प्युटरको सर।
कम्प्युटरको सर, तपाईँ अनि गोविन्द सर। गोविन्द सर भनेको चाहिँ को अधिकृत यहाँको?
होइन, त्यहीँको सर हुन्छ।
को त्यहीँको सर हुनुहुन्छ? ती तिनजनाले बाँड्नु भयो हो? तिनजनाले बाँडेर 500 खानुभयो हो?
हजुर हजुर,
एकचोटि भन्नुहोस् त यसलाई, तिनजनाले बाँडेर खानुभयो हो, एक्लै होइन होइन त? एक्लै होइन नि, तपाईँले बाँड्नु भयो नि, अरू दुईजनाले बाँड्नु भयो, 500 मात्रै खानुभयो तपाईँले। 500 500 500 त्यसरी नै हो बाँड्ने चलन चाहिँ त्यही नै हो, त्यो तिनजनाले नै हो बाँड्ने चाहिँ, त्यस्तै हो।
त्यस्तै थियो सर। अनि त्यसै भनेको थिएँ
एकचोटि भनिदिनुहोस् त, प्रष्ट बुझ्ने गरेर भन्नुहोस् त, मैले मात्रै होइन, यदि हो भने है, होइन तपाईँले मात्रै होइन, तिनजनाले बाँड्नुहुन्छ हो, तिनजनाले बाँड्नै पर्छ, एक्लै खान पाइँदैन, पाइँदैन।
मैले मात्रै होइन सर, म होइन होइन।
ल आउनुहोस्, को कोलाई बाँड्नुभयो आउनुहोस् त।
सर।
सर म आएँ है sir, sir excuse me, excuse me हजुर, म आएँ है सर। ल भन्नुहोस् त, को कोलाई बाँड्नुभयो तपाईँले भन्नुहोस् त। सरलाई बाँड्नुभयो अनि सरलाई हो, त्यही हो, दुईजना तिनजनाले मिलेर खानुभयो हो, हो तपाईँले मात्रै होइन?
हजुर हजुर,
खाइयो सर, 500 खाइयो। ल भन्नुहोस् त, के को भन्नुहोस् त,
त्यो सिरस्ताको अस्तिको
के को पैसा दिनुभएको, के को बाँड्नु भएको,
त्यो अदालतको थियो नि अस्ति आएको।
खानुभयो सर?
त्यो पैसा तिर्ने वाला होइन त नि।
तिर्यो छैन, त्यो तिर्यो भने त्यसो उ गर्यो नि त,
ए त्यो तिर्ने तपाईँ तिर्ने नभए खायो भने त नि।
तिर्यो त्यसको भाउचर उ गरेर कि त्यसले
हो त राख्नु हो त राख्नु कि त्यहाँ हो त राख्नु क्या।
के नि?
त्यो फाइल ल्याउनु
अनि पैसा दिनु न त, 500 दिनु न त, अनि तपाईँले खाएको दिनु न।
अनि कहाँ खाएको होइन नि त, कहाँ
उहाँले खानुभयो होइन, उहाँले दिनुभयो होइन, उहाँले 500 500 बाँडे भन्नुभएको छ त, भिडियो छ, उहाँले लिएको त भिडियो छ, अब तपाईँले बाँडे भन्नुभएको छ त, उहाँले तिनजनाले बाँडेको त
त्यसले।
होइन, कहाँ कहाँ भन्ने होइन सर,
होइन, उहाँले त भन्नुभयो त तिनजनाले बाँडेको भन्नुभयो त।
हो सर,
कहाँ भन्ने त्यो सेता भएको हो।
श्रेष्ठ लगेको अदालतको
अर्को चाहिँ सरले हो, सरले पनि खानुभयो?
हजुर सर, मैले श्रेष्ठ प्रिन्ट चाहिँ दिएको, अरू थाहा भएन।
पैसा दिनुभयो त तिनजनाले 500 बाँडेर खानुभयो क्या तपाईँहरूले? तिनजनाले 500 बाँडेर 1500 खानुभयो। 2000 थियो, 2000 थियो, दुईवटा श्रेष्ठ निकालेको, 2000 बुझाउनु पर्ने थियो, भाउचर बुझाएर भाउचर ल्याउनु पर्ने थियो, त्यसपछि काम गर्नुपर्ने थियो। तपाईँहरूले यहाँ चाहिँ काम निकालेर सक्दिनु भयो, त्यसपछि 500 चाहिँ उहाँले दिनुभयो, बाँड्नुभयो। यो मैले भनेको छैन, मैले भने होइन, मैले तपाईँलाई आरोप लगाइनँ सर, यो उहाँले भन्नुभयो, सरको कर्मचारी उहाँ होइन त, उहाँले भन्नुभयो।
श्रेष्ठ निकालेको चाहिँ हो, तर पैसा चाहिँ खै अब दिनुभएको।
रुपियाँ लिएको त्यही भन्नुभएको क्या उहाँले।
सर मैले भने होइन, मैले आरोप लगाइरहेको छैन तपाईँलाई मैले आरोप लगाइरहेको छैन सर, माफ गर्नु होला, मैले आरोप लगाइरहेको छैन। कि तपाईँले पैसा लिनु भएको छैन कि बाँड्नु भएको छैन?
लिएको सर, लिएको।
बाँड्नु भएको होइन सर। शुभ नाम सर?
उद्धव ढुङ्गेल।
उद्धव ढुङ्गेल, उद्धव ढुङ्गेल रु 500। सरको नाम?
गोविन्द प्रसाद अर्याल।
गोविन्द प्रसाद अर्याल रु 500। सरको नाम?
मेरो प्रेमप्रसाद बास्तोला।
प्रेमप्रसाद बाँस्तोला रु 500। यही हो नि त कुरा। कहिले बाँड्नुभयो पैसा चाहिँ? त्यही दिन?
यो त्यही दिन
त्यही दिनमा। ए पैसा चाहिँ कसको? उहाँको। सर निकालौँ न अब, निकालौँ निकालौँ निकालौँ।
पापा
फिर्ता गर्नु परेन कि नगर्ने?
पऱ्यो पऱ्यो सर, होइन पाएँ।
मैले गर्नुहोस् भनेको छैन सर।
मुसा 500 रहन्छ।
नरहेछ, 500 नरहेछ सर। घुस निकालौँ सर, घुस निकालौँ, घुस निकालौँ। सरले के पछि गर्ने? पछि फिर्ता गर्ने। हस् हस्। घुस कता राख्नु भएको छ सर? घुस खोज्न जानुभयो? तपाईँहरूको काम एकछिन रोकियो है, माफ गरिदिनु होला, रोकिया छ भने। यता त सरहरू फ्री नै हुनुहुन्छ।
होइन होइन, हामी एकदम खुसी छौँ।
हस्
नेपाल सरकारको जागिर खाएर नि पुग्दो रहेछ र घुस खान पर्ने रहेछ।
हजुरहरूले पनि त्यही गर्नु क्या अब थियो होइन, यस्तो केही शङ्का भयो भने होइन उहाँहरू हुनुहुन्छ होइन, भिडियो गर्नु होइन, त्यसपछि उहाँहरूलाई खबर गर्नु। मैले त्यही गरेँ होइन, किन मलाई शङ्का लाग्यो कि होइन हामीले तिर्नुपर्ने राजस्व यदि हो भने त त्यसको भाउचर चाहियो नि त हामीलाई, त्यो त सरकारको ढुकुटीमा जम्मा हुनु पर्यो। यो त उहाँले खल्तीमा हाल्नुभयो क्या सरासर पछाडि लगेर होइन।
यो नेपाल सरकारको तलब खाएर पनि नपुगेर सर्वसाधारणहरूसँग आएर यत्रो साथीहरू लाइनमा बसेको पैसाले हामीले घुस दिनुपर्ने। सङ्घीयता देशमा गएको छ, सङ्घीयतालाई कर तिर्दा तिर्दै जनताहरू एकदम मारमा छन्, त्यहीमाथि यस्तो खालको बवाल देख्दाखेरि यो असह्य भयो। राम्रो काम गरिदिनु भयो। यहाँ सबै यहाँ हेर्नेहरूको लागि त एकदम हामीलाई खुसी लाग्यो, खुसी लाग्यो।
अनि
यस्तो काम
पैसा सर भयो सर, घुस घुस
दिनु तपाईँले दिनु, तपाईँले दिनु, हजुर लिएर आउनु कि यहाँ
मैले चेक हालेर निकालेँ
के नदिने? घुस नदिने?
के रहन्छ सर?
रहन्छ
रहन्छ,
रहन्छ, दिनु त दिनुहुन्छ, दिन त दिनुहुन्छ, दिन त दिनुहुन्छ नि।
दिन्छु, दिन्छु,
के यसमा अरू केही छ तपाईँको सर?
केही छैन।
दिन त दिनुहुन्छ नि, अहिले नभएर होइन होइन, फिर्ता गर्नुहुन्छ नि होइन?
तुरुन्तै तिराइहाल्नुपर्छ सर, तुरुन्तै तिराउनुपर्छ।
तुरुन्तै?
हाम्रै अगाडि दिएको, हाम्रै अगाडि दिएको देख्न पाऊँ यो घुस लिएको पैसा बाँका राखेर हुँदैन,
ल त हजुर, हजुर चेक काट्ने?
मैले काटिदिनु।
यसो गरौँ त, हाकिम साहब कहाँ गएर काटौँ नि त, हाकिम साहब हुनुहुन्छ है, हाकिम साहबकोमा जाउँ है त।
नभए के काट्न लगाउँछ सर।
नमस्ते हजुर। कता जानुभयो उहाँ? कता हो हाकिम साहब कोठा? कहाँ जानुभयो?
सर नमस्कार।
कहाँ जानुभयो हेर्नुभयो? कहाँ जानुभयो उहाँ?
मैले हजुरको नम्बर खोजेको थिएँ, तपाईँ बिजी हुनुहुन्छ फेरि। नम्बर मसँग छ तपाईँको। ए उहाँको सरको ल मलाई दिनुहोस्।
सुरुमा खुसी भाइ मैले।
भएको कुरा भनिदिनुहोस् है, नभएको कुरा पर्दैन, भएको कुरा जे हो त्यो भन्नुहोस् है, के के हो भनिदिनुहोस् है, भएको मात्रै भन्नुहोस्, भएको कुरा भनिदिनुहोस् है त।
सर नमस्ते। हजुर, म आएँ है,
नमस्ते, हजुर welcome.
म अलिकति आकस्मिक जस्तो भयो।
ए हजुर,
केही सेवाग्राही हुनुहुन्छ, सक्नुपर्ने छ भने सकौँ।
पाइन्छ होइन,
म थोरै थोरै सुरु गरेँ है सर, यो रेकर्डमै छौँ है सर हामी। अब सरको नाम रामचन्द्र अधिकारी होइन सर, कार्यालय प्रमुख हुनुहुन्छ। मालपोत कार्यालयका कार्यालय प्रमुख रामचन्द्र अधिकारी यति बेला हामीसँग हुनुहुन्छ। त्यसपछि उहाँ कर्मचारी जो पहिलो पैसा लिने कर्मचारी उहाँ हुनुहुन्छ। त्यसपछि पैसा बाँडेर खानुभएका अरू दुईजना कर्मचारी यहाँ हुनुहुन्छ। सेवाग्राही हामीसँग यहाँ हुनुहुन्छ, सेवाग्राही यहाँ हुनुहुन्छ। म भएको कुरा भन्छु है सर। पहिला सुरुमा उहाँ एउटा अंश मुद्दा उहाँको चलिरहेको थियो उहाँसँग सम्बन्धित जिल्ला अदालतमा, त्यसको लागि श्रेष्ठता निकालेर मालपोतमा अदालतमा पेश गर्नुपर्ने थियो होइन त। त्यसको लागि उहाँ आउनुभयो, आएपछि उहाँलाई भेट्नुभयो। श्रेष्ठता निकालेको 2000 लाग्छ, दुईवटा श्रेष्ठता 2000 लाग्छ भनेर भन्नुभयो होइन त। त्यसपछि 2000 रुपियाँ चाहिँ उहाँले लिनुभयो, तर उहाँले मिलाइदिनुहोस्, मलाई अलिकति मिल्छ भने मिलाइदिनुहोस् भनेर भन्दाखेरि उहाँले ल ठिकै छ तपाईँलाई त्यस्तो हो भने भनेर 1500 500 रुपियाँ डिस्काउन्ट गरिदिनु भयो होइन त। त्यही होइन त। पैसा लिन कहाँ लिनुभयो भनेर भन्दाखेरि ल्याउनुहोस् त भिडियो, ल्याउनुहोस् त सर, यो भिडियो
फेरि फर्म भर्नु पर्दो रहेछ अनि
त्यो त पर्छ, पुरै भर्नुपर्छ। त्यही भएर मैले भनेको नि अहिले झ्याउ ल, त्यही भएर तपाईँलाई झ्याउ हुन्छ भनेर मैले भनिदिएको क्या। त्यही किनभने ब्याङ्कमा 2000 रुपियाँ तपाईँको, किनभने अब फेरि आउँदाखेरि पर्दैन नि त। अब जस्तो रोका लिएर आउनुहुन्छ नि, रोका लिएर आउँदाखेरि पर्दैन क्या।
फेरि रोका लिएर यहाँ आउनुपर्ने हो।
ल रोका त यहीँ आउँछ नि, अदालतले पठाउँछ नि त यहाँ, त्यो लगेर देखाउने वकिललाई।
मसँग पैसा थिएन सर, त्यही भएर हो है।
त्यही भएर मैले तपाईँलाई झ्याउ हुन्छ त्यो बुझेर 1500 दिनु नि सर, बिचरा मुखै हेर्नु 500 है।
अलिक मिल्दैन यसमा अलिअलि त्यो हो नि त सर, मसँग छैन कि अब
अब होइन दिनु 2000 रुपियाँ त क्या लाग्छ क्या, कसम हो।
गाउँ,
ल मैले भनिदियो भने ऊ हुन्थ्यो होइन, त्यही दिन होइन मैले त्यस्तो हुन्छ मैले हिजो भनेको थिएँ नि त।
म गाउँबाट आएको सर है, समस्या भएर हो है।
त्यही भएर ठिकै छ, 500 रुपियाँ मुखै हेरिदियो। अब के हान्थ्यो ब्याङ्कमा पनि त्यो झ्याउ हुन्थ्यो क्या, त्यही भएर म यता गर्दिनँ भनेको क्या।
ल भयो नि।
ल
ठिक छ, भिडियो प्रष्ट छ सर, बुझियो कुरा? बाँकी कुरा उहाँले बुझाउनुहुन्छ। ल भन्नुहोस्, तपाईँले 1500 घुस खानुभयो हो कि होइन?
हजुर
होइन भने होइन भन्नुहोस् है, मैले तपाईँलाई जबरजस्ती केही गरेको छैन। घुस खानुभयो, तर तपाईँले मात्रै खानुभयो कि खानु भएन?
खाइनँ
तपाईँले मात्रै खानु भएन। को कोलाई बाँड्नुभयो घुस?
तिनजना।
तिनजना, उहाँ र उहाँ होइन त?
अनि किन लियो?
श्रेष्ठ उतारको हो सर त्यो। अनि उयो भाइले मैले के भनेको भने भाउचर भर्नु, भाउचर लिनु भने होइन, भाउचर लिनु भनेको थिएँ मैले।
अनि घुस किन माग्यो त?
अनि मैले भाउचर हालिदिन्छु भनेको थिएँ। अनि म फेरि घर गएँ नि त अस्ति, अनि घर गएको नि पैसा मसँग थियो। अनि मैले त्यहाँ भाउचर हालिदिन्छु भने मैले चेक पनि लिएको छु क्या सर, त्यो पैसा घर गएको मासी।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले त्यो भाउचर भरिदिन्छु भनेर लिएको हो कि तिनजनाले बाँडेको?
त्यही त नि, तिनजनाले बाँडियो। अनि त्यसपछि मसँग म गर्छु भनेर गएको थिएँ।
तिनजनाले बाँडेको कि भाउचर भर्छु भनेको?
होइन भाउचर म
500 रुपियाँ हाल्नु परेन भाउचर भर्दाखेरि त, घरबाट ल्याएर हाल्नु पऱ्यो नि होइन?
होइन 500 रुपियाँ हाल्नु पऱ्यो।
तर तपाईँले त्यो तिनजना मिलेर 500 बाँड्नुभयो हो कि होइन?
हजुर हो
हो कि होइन? हो, तिनजना मिलेर 500 खानुभएको हो कि होइन?
हो।
किन माग्यो पैसा?
त्यो श्रेष्ठ उतार भाउचर भर्ने भनेको भाइले भाउचर भर्नु पठाएको, मैले भर्नु पठाएको, मैले मेसो पाइनँ भन्नुभयो,
भाउचर आफै भरेर आउनुहुन्छ नि, अनि आफै तिर्नुहुन्छ पैसा, त्यो माग्नुपर्छ? किन माग्यो घुस माग्यो?
मेसो नपाएको होइन कि सर, भाउचर दिने ब्याङ्कमा के भन्यो भने तपाईँ उहाँलाई सोध्नु न कति तिर्नु, हजुर उहाँलाई सोध्नु कति हजुर मागे हो त, प्रश्नै छ त।
तपाईँले दिनुभएको पैसा माग्यो उसले, किन माग्नु पैसा? घुस किन माग्यो?
म त तिर्दिन्छु भनेर मागेको,
कसले माग्यो भने त्यस्तो गर्नुहुन्छ? सेवाग्राहीसँग मैले भने होइन अस्ति, कसैसँग कहिल्यै सेवाग्राहीहरूसँग कोही कसैसँग दायाँ बायाँ गऱ्यो भने म कारबाही गर्छु भने होइन, यहाँ बोलाएर। अनि किन माग्यो? अनि भागभन्डा गरे हो? को कसलाई दियो? लिया हो तपाईँहरूले? के हो उसले लिने, तपाईँहरूले बाँड्ने? अब यो प्रत्यक्ष मैले दिएको भन्नुभएको छ उहाँले, मैले लिएको भन्नुभएको छ, किन लियो पैसा?
सर उहाँलाई यसो गरौँ न सर, यसो गर्नुहोस्, यसो एकछिन एकछिन, उहाँलाई
पैसा फिर्ता
मैले तिर्छु भने
लिन निर्देशन दिने को हो त्यतातिर लगाउँ न सर, उहाँलाई मात्रै नभनौँ न, बाँड्नु भएको छ उहाँहरूले, उहाँहरू सिनियर होला पक्कै उहाँभन्दा,
भने हो, उहाँहरूले लिने भन्नुभयो।
उहाँहरूको सहमति अथवा उहाँहरूको निर्देशनभन्दा बाहिर गएर उहाँले काम गर्न सक्नुहुन्छ होला र?
उहाँलाई भन्दा पनि मुख्य कुरा यतातिर लगाउन सर, मुख्य कुरा यता लगाउन।
पैसा माग्यो लिनु भने हो? के किन माग्यो पैसा? किन माग्यो? के अर्थ भयो? कुन हिसाबले? भौचर त उहाँहरू आफै भर्नुहुन्छ, तपाईँहरूले मागिदिनुपर्छ। यतिको भौचर भरेर ल्याउनु ब्याङ्कमा, ब्याङ्क त्यहीँ छ, उहाँहरू आफै जानुहुन्छ, ब्याङ्क दाखिला गर्नुहुन्छ।
भाउचर भर्ने कुरा रहेन सर, उहाँले त हामीसँग एकदमै क्लियर स्वीकार गरिसक्नु भएको छ, 500 रुपियाँ हामीले लियौँ भनेर उहाँले दिएको कुरा भनिसक्नु भएको छ। उहाँले लिएको कुरा पैसा नभएर यहाँ फिर्ता गर्न लाउनु भएको थियो, पैसा नभएर हो, उहाँको खल्तीमा पैसा रहन्छ, पर्समा पैसा रहन्छ, क्यास रहन्छ भनेर भन्नुभएको। उहाँले 1500 फिर्ता गर्ने होइन के, 5 5 5 हो फिर्ता गर्ने त। अब के हो तपाईँकै रोबरमा फिर्ता गर्नु?
फिर्ता गर्नु, पैसा फिर्ता दिनु, लिएको पैसा फिर्ता दिनु,
कसले कति हो त्यति पैसा फिर्ता गर्नुहोस्। तपाईँको कति हो?
मेरो 500।
ल 500 राख्नुहोस्, 500 राख्नुहोस्, सरहरूले निकाल्नुहोस्।
पैसा फिर्ता दिनु,
ल
लिएको फिर्ता राख्नु, फिर्ता गर्नु,
ठुलो कुरो त भएन, नियत ठुलो कुरा भयो।
पैसा लिएको भए फिर्ता गरौँ, तपाईँले पनि फिर्ता गर्नु।
नियत ठुलो कुरा भयो। अहिले 500 ठुलो कुरा होइन, पचासौँ लाखको कुरा हुन्छ।
हो,
यहाँ चाहिँ नि अब यस्तै तरिकाले देश चल्ने हो भनेदेखि त होइन।
आजको यो देखियो होइन, भोलि कति भइरहेको
फिर्ता गर्नुहोस् क्या, लिएको हो भने तुरुन्तै फिर्ता गर्नुहोस्।
यो हाम्रो चाहिँ देशको संस्कारको र यो पोखरा मालपोतको
कति भइरहेको थियो
भाउचर चेक।
कार्यालयको चाहिँ।
सबै स्टाफलाई पनि बोलाएर
ल फिर्ता गर्नुभयो पैसा 500,
तपाईँले पनि फिर्ता गर्नु। ल तपाईँको
घुस फिर्ता भयो। हामी सब घुस फिर्ता भयो है तपाईँको अगाडि, तपाईँका कर्मचारीहरूले 500 खाएको घुस खाएको पैसा ओकल्नु भयो।
फिर्ता भयो। पैसा माग्ने हो, लाज लाग्दैन, शरम लाग्दैन? पैसा बाँडेर लिनु, संस्थाको बदनाम,
कास्की जिल्ला मालपोत कार्यालयकै बन्द।
को बदनाम। म आएपछि जति प्रयास गरेको गरेै छ। हिजो पनि डुलिरहेको छ, आज डुल्न भ्याइनँ म। आज फाटफाटमा म पुग्न नभ्याएको परिणाम हो। हिजो पनि म पुगेको थिएँ, अस्ति पनि पुगेको थिएँ। आज एउटा मुद्दाको केसले, एउटा मुद्दाको केसमा यहाँ धेरै छलफल भयो कि, तर एका दुई अब यस्ता किसिमका यी यो एउटा बदनाम गर्ने बदनियत नियतवश काम गर्नेप्रति केही लाग्छ?
सर, म भनेको सामान्य म एउटा सामान्य किसान हो सर होइन, मेरो केही पनि छैन, अब छोरा पढाउँछु होइन, तर पनि मलाई कोही लालच छैन कि सर।
केही लाग्छ? हजुर हजुर, छैन छैन,
अब 12 महिना काम गरिन्छ, तपाईँको 6 महिना मात्रै खाना पुग्छ ल भन्नु, तर पनि मलाई लालच छैन, ठिक छ, म जे खाएँ नि म सन्तोष छु।
हजुर
उहाँहरू त अब हामीले भनेको ट्याक्सले चाहिँ अब के भन्छ तलब पाइराख्नु भएको छ होइन, तर पनि उहाँलाई के को चाहिँ लोभ त
होइन, हामीलाई त सरकारले व्यवस्था गरेको छ, तलब भत्ता होइन, सुविधा दिएको छ होइन, त्यो कुरा छँदैछ, त्यो हाम्रो अलग पाटो हो।
त्यो कम भयो भने भन्नु न सरकारलाई, हामीलाई
तर सेवाग्राहीसँग यसरी घुस माग्ने होइन, लाभ लिने, स्वार्थ गर्ने, त्यो कुरा चाहिँ न त संस्थाले नै भनेको छ, न संस्थाले गर्छ, न कार्यालयले कहिले निर्देशन गरेको छ।
होइन, यदि त्यो जस्तो लाग्ने जस्तो हो भने होइन सर।
हामी त हरेक दिन चाहिँ मोनिटरीमा तपाईँहरूले देख्नुभयो पनि होला, यहीँ मिटिङ बोलाएर पनि भनेको छु, फाटफाटमा गएर पनि भनेको छु। अलि बाँडेर लिने, लाज लाग्दैन, शरम लाग्दैन? समस्या पऱ्यो भने आउनुपर्छ म कहाँ, यो काम यसरी गर्न सकिएन सर, हामीलाई दबाब आयो भन्न आउनुहोस् भनिरहेको छु, बोलाइरहेको छु।
तपाईँले आफैले जानेर होइन, सरहरूले भनेर हो, सरहरूको निर्देशन अनुसार हो।
हजुर
कुन कुन सरले भन्नुभयो?
सरले भन्नुभयो, गोविन्द सरले भाउचर भरौँ सर भन्नु अरे। अनि त्यो गोविन्द सरले अनि उद्धव सरले निकाल्नु भयो, पिन निकालिदिनु भयो।
भाउचर त आएपछि गर्ने होला नि त, प्रिन्ट गर्ने सही गरेर दिने त आएपछि होइन सर, भाउचर आएपछि होइन, ब्याङ्कको भाउचर आएपछि होला नि काम गरेर दिने त। अरू घुस खाने तरिका के के छ उहाँहरूको भनिदिनुहोस् न, भन्नुहोस् न।
खै मलाई त थाहा छैन सर, मलाई त अब म छेउमा बस्छु, मलाई त थाहा हुनु सर।
त्यस पैसा उठाउने काम चाहिँ तपाईँले हो।
होइन सर, म फर्स्टमै हो, त्यही हो, अरू त मलाई थाहा हुँदैन।
सर कस्तो लागिरहेछ अलिकति भन्नुहोस् त सर, कि मैले गल्ती गरेँ कि तपाईँलाई झुटो आरोप लगाइयो कि मैले गल्ती गरेँ कि के भयो ल भन्नुहोस् त। भन्नुपर्ने कुरा केही छ, आफ्नो स्पष्टीकरण दिनुपर्ने कुरा केही छ भने भन्नुहोस्। केही छैन,
के छैन त।
केही छैन। हामीले फसायौँ, हामीले अब झुटो आरोप लगायौँ भन्ने कुरा केही छ भने भन्नुहोस् सर।
उहाँलाई भौचर त जम्मा गर्नु भनेको
पैसा 500 लिनुभएको हो कि होइन?
अपर चाहिँ केही भएन हो।
पैसा 500 लिनुभएको हो कि होइन सर? केही छ भन्नुपर्ने कुरा, आफ्नो कुरा राख्नुहोस्, के छन् भने राख्नुहोस्।
ठिक छ, के छैन छैन
केही छैन। मैले केही गलत गरेँ, मैले तपाईँलाई झुटो आरोप लगाएको छु, त्यस्तो छ भने क्यामेरामा राख्नुहोस्। सर पनि यहीँ हुनुहुन्छ, सेवाग्राही पनि हुनुहुन्छ, राख्नुहोस्। मैले तपाईँलाई झुटो आरोप लगाएँ, फसाएँ अथवा कुनै नियत राखेँ अथवा सेवाग्राहीले कुनै नियत राखेँ भने भन्नुहोस्, म त्यो देखाउँछु क्या टिभीमा, म त्यो पनि देखाउँछु। म
छैन, ठिक छ।
केही भन्नुपर्ने छैन। के महसुस भइरहेछ तपाईँलाई? गल्तीको महसुस भइरहेछ, रियलाइज भइरहेछ कि के भइरहेछ?
गल्ती महसुस भइरहेको छ। त्यो हामीले चाहिँ त्यो कुनै यो प्रिन्टहरूलाई चाहिँ भौचर चाहिँ फर्स्टमै उ गर्नुपर्ने रहेछ भन्ने चाहिँ अहिले रियलाइज भएको छ। हामी चाहिँ प्रिन्ट दिएर पठाउँछौँ होइन, त काटेर चाहिँ पछि लिएर आउनुहुन्छ। त्यो बेला चाहिँ मैले त्यो पहिले प्रिन्ट दिएँ होइन, त्यो चाहिँ भौचर नहेरिकन प्रिन्ट दिनु नहुने।
रहेछ भन्ने कुरा बल्ल थाहा भयो तपाईँलाई, बल्ल थाहा भयो।
अहिले त्यो रियल होइन, हामी चाहिँ दिने पछि काटेर लिएर
पहिला दिने अनि त्यसपछि घर जाने बेला बान्ने अनि जाने गरिन्थ्यो, त त्यसो गर्न नहुने रहेछ भन्ने कुरा थाहा भयो। यस घुस खान नहुने रहेछ भन्ने कुरा थाहा भयो सरलाई।
हजुर
यहाँ लक्ष्मी यहीँ हुनुहुन्छ, मालपोत कार्यालय कास्कीका प्रमुख मालपोत अधिकृत कार्यालय प्रमुख रामचन्द्र अधिकारी हामीसँग हुनुहुन्छ। सर, तपाईँको पैसा तपाईँको टेबलमा अगाडि तपाईँका कर्मचारीले घुस खाएको पैसा ठडिरहेछ, लक्ष्मी देखिरहनु भएको छ यहाँ, सरलाई कस्तो लागिरहेछ सर?
यो अत्यन्तै दुःखद हो। यो सहज, यो चाहिँ राम्रो किसिमको सङ्केत होइन। यसले मलाई चाहिँ अत्यन्तै दुखित तुल्याएको छ। यो के अरे भूमि प्रशासनको जग्गा प्रशासनको मालपोत कार्यालयमा यो किसिमका विकृतिहरूको अन्त्य हुनुपर्छ, सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्छ, प्रभावकारी हुनुपर्छ होइन। उहाँहरूको नमिलेको प्रक्रिया नमिलेकाहरू होइन, आवश्यक कागज प्रक्रियाहरू नपुगेका कुराहरू चित्तबुद्धो ढङ्गले चाहिँ उहाँहरूलाई चित्त बुझाएर सन्तुष्टि हुने गरी पठाउनुपर्छ भनेर मैले आएपछि म आएको करिब चाहिँ धेरै पनि भएको छैन। आउने बित्तिकै मैले कर्मचारी साथीहरूलाई बोलाएर त्यो किसिमको मैले उहाँहरूलाई ओरिएन्टेसन गरिरहेको छु।
एकैछिन सर, मैले रोकेँ एकैछिन है। सर, यो पैसा तपाईँहरूसँग मात्रै गयो कि अन्त पनि गयो?
भन्नाले
यो पैसा तपाईँहरूसँग तिनजनासँग मात्रै सीमित रह्यो कि अन्त पनि गयो?
अन्त कहीँ गएन होला। अब उहाँले हो उ गर्नुभयो भनेपछि
होइन, तपाईँबाट के, तपाईँबाट पनि फेरि अन्त गयो कि भन्न खोजेको, तपाईँको लिएको मध्येबाट पनि फेरि अन्त कतै गयो कि सर?
गएन।
गयो गयो।
अब यो उहाँहरूलाई चाहिँ मैले भन्दै थिएँ, उहाँहरूलाई यो ओरिएन्टेसन अब यो सेवाग्राहीहरूप्रति हामीले विगतमा जस्तो नसम्झो साथी हो, अब अहिले कसरी उहाँहरूलाई चाहिँ प्रभावकारी सेवा दिने, अब यो राज्यले सरकारले सुशासनको अनुभूति कसरी दिने।
अब यी चाहिँ सुन्ने कुरा सुन्दाखेरि मिठो लाग्ने कुरा हो हाकिम साहब, यी सुन्दाखेरि मिठो लाग्ने कुरा हुन्।
होइन मैले हेर्नुहोस्,
तपाईँको कार्यालयमा खुलेआम घुस लिने काम, घुस माग्ने काम यसो छेउमा गएर खुलेआम भइरहेछ। तपाईँ यहाँ सिसिटिभी राखेर के के राखेर बस्नु भएको छ, तपाईँ के हेरेर बस्नु भएको छ? कि तपाईँको यहाँ यसमा मिलेमतो छ, स्वीकारोक्ति छ? कार्यालय प्रमुखको स्वीकारोक्ति नभइकन अथवा मौन स्वीकृति नभइकन यस्ता कामहरू कार्यालयका कर्मचारीहरूले गर्न सक्दैनन् भन्ने सोझो बुझाइ छ मान्छेहरूको, कि तपाईँको यसमा मौन स्वीकृति छ?
त्यस्तो होइन। के छ भने हामीले कर्मचारीहरूको अवस्थाको विषयमा उहाँहरूको सहभागिता, उपस्थिति, उहाँहरूको काम गर्ने शैली के छ भनेर मैले दैनिक मोनिटरिङ गरेको छु।
अनि मोनिटरिङ गरेको यही हो त मोनिटरिङ?
होइन, आज सुन्नुहोस् न, आज म मोनिटरिङमा के हो भन्दा यो हाम्रो यो तारिकको मुद्दाको विषयमा यहाँ हाम्रो तारिकका दुवै पक्षहरूको बिच म छलफलमा थिएँ। हेर्नुहोस्, त्यो छलफलमा बसिरहेको अवस्था जुन थियो, आज म त्यो
सर, घटना शुक्रबारको घटना
सुन्नुहोस्, म थिएँ, म शुक्रबार पनि म पुगेको थिएँ। म शुक्रबार पनि हरेक दिन फाँट फाँटमा म पुगेको छु, मोनिटरिङमा पुगेको छु। साथीहरू काम गरिराख्नुपर्छ, त्यस्तो गर्लान् भन्ने मैले कल्पनासम्म पनि गरेको थिइनँ।
कल्पनासम्म गर्नु, मालपोतका कर्मचारीले यति गर्लान् भनेर कल्पना गर्नुभएको थियो नि तपाईँ?
मैले हिजो सुन्नुहोस्, त्यही कुरा मालपोतको कर्मचारीले यसो गर्छन् भन्ने चाहिँ हामीले, म पनि सेवाग्राही भएर आउँदा मलाई सुन्नमा आएको र यहाँ यस्तो हुन सक्ने सम्भावना पनि भएको, त्यो भएको कारणले उहाँहरूलाई मैले अघि नै भने ओरिएन्टेसन पनि दिने, उहाँहरूको अब्जर्भेसन पनि गर्ने, उहाँहरूलाई बेला बेलामा बोलाएर मैले बोलाएँ कार्यालय सहयोगी लगायत उहाँहरूको सबै फाँटका प्रमुख कर्मचारी साथीहरूलाई त्यो कुराहरू मैले स्मरण गर्दै पठाउँदै र आफू पनि अब्जर्भेसन गरेको अवस्था र यो सुधार छ है, यस्तो गर्लान् साथीहरूले काम यस्तो गर्नु होला भन्ने मैले कल्पना समेत नगरेको, सोचै नबनाएको त्यस्तो आज दुर्व्यवहार, यो व्यवहार जुन मैले देख्नु पर्यो।
मालपोतका
अब यो चाहिँ म आफूलाई अलिकति दुखित बनाएको छ, म आफैलाई अलिकति चिन्तित बनाएको छ। यसलाई कसरी सुधार गर्ने, मैले लेखापढी व्यवसायी साथीहरूलाई पनि बोलाएर यो कसरी सुधार गर्न सकिन्छ यो भिडभाड होइन, यो तपाईँहरूले पनि सहजीकरण गर्नुपर्छ त्यहाँबाट, र हामीले पनि यहाँबाट के अरे सेवा दिने त अन्तिममा मालपोत कार्यालयले हामीले हो, तपाईँहरू त्यहाँबाट कसरी लिखत तयार गरेर आउनुहुन्छ त्यो कुराहरूमा पनि तपाईँहरूलाई राज्यले वैधानिक रूपले
तपाईँले सर, तपाईँले जुन जुन प्रयास गरे तापनि, तपाईँले जुन जुन प्रयास गरे पनि, ओरिएन्टेसन गरे पनि, निर्देशन गरे पनि तपाईँको कार्यालयमा यो लाजमर्दो देखियो, तपाईँको कार्यालयमा यो लाजमर्दो देखियो, यो कार्यालय लाजमर्दो देखियो। त्यसको नेतृत्व तपाईँले गरिरहनु भएको छ। तपाईँ यहाँ कुर्सीमा हुनुहुन्छ, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, तपाईँ कुर्सीमा हुनुहुन्छ, तपाईँ यहाँ कुर्सीमा हुँदाहुँदै, तपाईँ कार्यालय प्रमुख हुँदाहुँदै यो ओरिएन्टेसन के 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 गर्दा गर्दै यस्तो लानु देखियो, सक्यो। अब तपाईँले नाक जोगाउन बाँकी रहेन क्या। अब
यस्तो छ कि अब कर्मचारी साथीहरू म गएको बेला उहाँहरूले अत्यन्तै भिडभाडमा पनि मेहनत गरेर काम गर्नुभएको छ, सबैले यस्तो काम गर्नुभएको छैन। जसले गर्नुभएको छ,
मैले के आरोप लागेन, अरूलाई त आरोप लागेको छैन, आरोपको कुरै भएन यहाँ त।
सुन्नु न, जसले यो काम गर्नुभएको छ उसले कानुनको के अरे सजायको भागीदार हामी गर्छौँ, कारबाही गर्छौँ र यो यस्ता गतिविधि क्रियाकलापहरू आगामी दिनमा अझ सचेत हुने, सजग हुने र हुन नदिने कुरामा कार्यालय प्रमुख मालपोत कार्यालय एकदम
यी सुन्ने कुरा सुन्दाखेरि मिठाई आउँछ यो भाषण गर्ने जस्ता कुरा हुन् र त मालपोतमा ती बाहिर बस्ने लेखापट्टि व्यवसायीहरूको माध्यमबाट कर्मचारीलाई पैसा नबुझाइकन कामै हुँदैन भन्ने कुरा कसलाई थाहा छैन र भने तपाईँ यहाँ आउनुभन्दा अगाडि पनि तपाईँलाई थाहा थियो नि यो त। यो अहिले तपाईँ यो कुर्सीमा बसेर भन्न मिल्दैन, भोलि कुर्सी छोडेपछि अन्त सरुवा गएपछि भन्नु होला बरु, तर रिटायर भएपछि भन्नु होला, न त कसलाई थाहा छैन यो कुरा?
म त होइन, उहाँहरूको विषयमा म जान चाहन्न। उहाँहरूको विषयमा के हो भने अब सेवाग्राहीहरूले सहजीकरणको लागि लेखापढी व्यवसायीको लाइसेन्स लिनुभएको छ, प्रमाणपत्र लिनुभएको छ, सहयोग गर्नुहुन्छ उचित त्यो कुरा, तर सहयोग चाहिँ त्यहाँबाट नै हामीलाई सहयोग छ, के अरे यो प्रक्रियागत ढङ्गमा सहयोग गर्नुभएको छ।
उहाँहरूको फीको कुरा होइन क्या सर। ठिक छ, यो उतातिर नजाउँ अहिले,
अब त्यति गर्दा गर्दै कर्मचारी साथीहरू यहाँ चाहिँ प्रक्रियागत ढङ्गले नमिलेका कुराहरू यो मिलेन र यो मिलाएर ल्याउनुहोस्, 1 2 3 यस्तो यस्तो भनेर टिपेर दिनुहोस्, उहाँलाई आत्मसन्तुष्टि हुने गरी के अरे सम्झाउनुहोस् होइन, मुस्कानसहितको सेवा दिनुहोस् होइन, त्यो गरेर हामीलाई के जान्छ भनेर उहाँलाई मैले पटक पटक अनुरोध गरेको छु। म आफै पनि अघि नै भनिसकेँ, त्यही कुरा कतिपटक दोहोऱ्याएँ।
ठिक छ। अब हजुर तपाईँले गर्ने के हो? अब गर्ने के हो? तपाईँको अगाडि दुईजनाले स्वीकार गर्नुभयो, तिनैजनाले स्वीकार गर्नुभयो, आफू आफूले लिएको पैसा खाएको घुस स्वीकार गर्नुभयो नि, सरको अगाडि स्वीकार गर्नुभयो नि,
उहाँहरूले होइन, उहाँहरूले चाहिँ योभन्दा अगाडि त्यो गर्लान् जस्तो मैले मानेको थिइनँ।
सर स्वीकार गर्नुभयो नि, तपाईँ साक्षी हुनुहुन्छ, स्वीकार गर्नुभयो नि।
मेरो अगाडि लिएका भनेर टेबलमै उहाँहरूले दिनुभयो, राख्नुभयो होइन। उहाँहरूको लागि चाहिँ आवश्यक कारबाहीको लागि कार्यालयमा चाहिँ लेखी पठाउने, आवश्यक कारबाहीको लागि त्यो प्रक्रिया अगाडि बढाउने मालपोत कार्यालयले गर्छ।
ल क्यामेरा छोडिदियो भाइ। पैसा लिनुहुन्छ तपाईँ? फिर्ता लिनुहुन्छ?
होइन, यदि त्यो अब राज्यको होइन भने उहाँले घुस नै लिएको हो भने त मैले त लिनु, त्यो त मैले लिनु पऱ्यो नि।
घुस लिएको कुरा त स्वीकार गरिसक्नुभयो, घुस लिएको कुरा स्वीकार गरिसक्नुभयो,
हजुर, त्यो त म लिन्छु सर, मेरो जेबबाट दिएको हो नि त्यो त।
ल पैसा दिनुहोस् न सर।
म पनि अब गरिब मान्छे हो सर होइन, अब म पनि अब त्यो मेरो लागि त त्यो धेरै रकम हो कि सर, उहाँहरूको लागि थोरै होला, मेरो लागि धेरै हो त्यो
हो हो, खेती किसानी गर्नुहुन्छ होइन?
सर। खेती किसानी गर्छु। हस्
ल पैसा फिर्ता गरिदिनुहोस् सरहरू, संयुक्त रूपमा गरिदिनुहोस् न त। पक्नुहोस् है, ल लिइदिनुहोस् त तिनजनाले। ठिक छ, क्यामेरा ठिक छ? ल घुस खाएको पैसा सरहरूले फिर्ता गर्दै हुनुहुन्छ सेवाग्राहीलाई। पैसा पाउनुभयो होइन त? तपाईँको पैसा फिर्ता भयो। हस्, तपाईँको केही भन्नु छ?
मेरो सर अब केही मेरो केही छैन सर खासै, अब आइन्दा यस्तो नगरिदिनु होला होइन। हामी भनेको अब गरिब जनताहरू हो, अब सरकारको ट्याक्स तिरेर हजुरहरूले चाहिँ अब तलब पाउनुभएको छ होइन, हामीले सरकार ट्याक्स तिरेर त्योबाट पनि फेरि तपाईँहरूलाई फेरि अलग लिने होइन, त्यही हो, यस्तो नगरिदिनु होला भन्न चाहन्छु।
हस्। यहाँ एमाउन्टको कुरा, रकमको कुरा महत्त्वपूर्ण कुरा होइन, यहाँ प्रवृत्तिको कुरा, सरकारी कर्मचारीको परेको यो बानीको कुरा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यस्ता विषयहरूलाई निरुत्साहित गर्न सबैजना लाग्नु जरुरी छ। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।